झ्याप्प तरिकाले लाग्यो गाइज। अब चाहिँ भिडियोलाई हेरेर इन्जोय लिनु होला होइन।
खाँदैन मान्छे।
हजुर
उसले पनि खान्छ होला नि।
राखिदिने भने त हानिदिउँ न, तर मेरो अब हेलमेटै खोल्नु पर्ने भयो यहाँ।
चिङ्गमले खल्लो बनाउने रहेछ हौ। खल्लो एकदम।
सिगामा गुलिया खाइएछ।
अन्त जिउै खल्लो न खल्लो छ।
ल
ल ल
कस्तै चिक्ने ढिलो भन्छ हामीलाई त्यो पनि।
तेल लगाएर घुरेर यार।
एक्सपिरियन्स त हामीसित पनि छ नि होइन। उनीहरू खुरुरु कुदिहाल्यो तेल लगाएर, हाम्रो के छ अनि भनाइ। बाटो चाहिँ ठिकै छ गाइज, त्यतिको बाटो। तर यहाँ सोलिङ चाहिँ खतरा गरेको रहेछ गाइज। हौ के हो यो सोलिङ मार्ने, दिमाग खराब हुने सोलिङ हेर त। आमामामामा, हौ
हाम्रो घर यही हो
यो
थाहा पाउँछ।
एकदम यहाँनिर सुपरहिट चलचित्र आउँदैछ। तर यस्तो चक्का टिकिली गर्छ सर्प जस्तो, तर होइन
जहाँसम्म लाग्छ त फर्केर आइँदैन होला हौ आज त यार।
खै अब त्यो केही भन्नु सक्दैन हामीहरू।
दाजु
बुढोहरूले डाँडा काट्यो, पर्खिने कोसिस गरेन हौ बुढोहरूले। ठिकै छ गाइस, यस्तै छ बाटो त टाढा थिएन हजुर, मन धेरै टाढा गएछ। बुढोहरूको झझल्को देखिन्छ? देखिँदैन त। अनि कति छिटो पो गयो, कति ढिलो हिँडेको मा झाक्ने छाड्दै।
उड्यो लास्टै उड्यो।
कहाँ गुड्यो
खैसम्म त चुरोट
झ्याप्प तरिकाले गाइस। यहाँ त उता बाइक राम्रो छ भन्दै के साह्रो कुदेको। यस्तै छ गाइजहरू।
डिएफ टावर देखा, डिएफ यो
सुत्रै बुढाले चिक्ने कुद्ने त।
यो टावर हो, यो गोलभेडेहरू
डिएफ डिसी होइन, यो डिडी होइन,
उयो डिया ठुलो
बिआर
डिएफ।
सबैभन्दा
डिआर टावर गाइज। त्यो हामीले जुन चाहिँ पर बनाइराखेको जस्तो टावर हो, यस्तै हुन्छ माथिदेखि तलसम्म। डिआर टावर यत्रो ठुल्ठुलो माथि प्लस हुँदै जान्छ। हामीले चाहिँ तर योभन्दा सानो सानो बनाएको थोरै, र यो चाहिँ बडेमानको मा झाक्ने।
सब स्टेसन यहाँ माथितिर, ओइ
त्यता उता माथि माथि
यहाँ माथितिर हेरौँ गाइस,
अरे साथी
चिल छ।
तेर्सै तेर्सो नि अब त नि।
डेढ सौदेखि उकालो नि परदेखि
तेलाबुङ भन्छ यसलाई, तेलाबुङ।
ल ठिक छ गाइस, तेलाबुङ आइपुग्यो।
उकालो है केटा हो।
कहाँदेखि उकालो?
पछाडि पछाडि छिटो
ल गाइस त्यही छ गाइस, हिँड्ने हामीहरू अब बुढोलाई भेट्दै यो। अब यस्तै बाटो भने त बुढोहरूले चाहेर पनि छाड्नु सक्दैन फेरि हामीलाई, जतिसुकै बाइक राम्रो किन नहोस्। त्यही छ बाटो साँगु स्कुल आइपुग्यो गाइस। साँगु बिन्दासमा साँगु स्कुल ग्राउन्ड। के गर्ने हो? खाजा पिजा अब चिजबिजहरू खाजा खानुपर्ने अवस्था भयो गाइस। झापा साँगु स्कुल आइपुग्यो झ्याप्पै तरिकाले गाइस। हेरौँ गाडी पनि आइरहेछ बिन्दासमा। साँगुतिर पनि यस्तो बिल्डिङहरू ठडा भइसकेछ, नआएको त 10-15 वर्ष जति भइसक्यो। यस्तै छ गाइस, यस्तै छ। मजाले चाहिँ देखाउनु पाइएन। तल जाउँ भन्दा यहाँ खाजा खाने हो। टोलीहरू हाम्रो यहाँ छ बिन्दासमा। यस्तै छ, कोही मचिँदैछ। यात्रा चाहिँ जारी छ। खाजासाजा ठुस्नु पऱ्यो यहाँनिर अलिकति भरपुर भरपुर पेट झ्याप्पै तरिकाले बिन्दासमा गाइस। यता तल पनि बनिँदैछ, झ्याप्जु सहर भइसक्यो एकदमसँगले जिन्दगानी हो। के छ रहेछ चिसो चिसो तातो खाजाहरू के रहेछ
हजुर पाइँदैन।
यसै बियरहरू छ, अलिअलि रमसम छ, अरू त के भन्नु
हो? अरू के खान चाहनुहुन्छ सरजीहरू?
पकाउँदा ढिलो हुन्छ होला नि।
होइन, जे छ त्यही खाएर जाने।
के चाहिँ थुक्पा? थुक्पा त नखाऊ हौ।
अहिले जे बन्छ छिटो त्यो बनाइदिनु न त्यसो भए। हुन्छ ल, अलिक चाउमिन टाइपको बनाइदिनु ल, दामी लगाएर।
हो त्यो के को, त्यो के को किमा हो?
चिलाउँ म त अनि नखाने भनेको त।
होइन जस्तै मोमोको हो, मोमोको हो।
हो प्रकाश भाइ, हजुर नखाउँ भनेको त मुख चिलाउँ म त अनि।
मोमो पनि बनिनु लागेको रहेछ।
होइन अब ए म त बोकेर हिँडेको छु।
हामी छजना छौँ
है
झ्याप्पै तरिकाले होइन।
निकाल न। के थियो
यो दुई टोलीहरूले छाडेर छाडेर हामीलाई चाहिँ
खाइदिउँ न त ल यहाँ बसेको त्यो हिजोको बोकेको क्या हो?
रहेछ।
अनि ढाँट्नु बिहान चाहिँ
यो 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 मान्छेले के भन्दै हुनुहुन्छ, मलाई थर्काउँदै हुनुहुन्छ गाइस।
बयासीमा छोडौँ भनेको बिहानै हिजोको ढङढङ्गेले लागिरहेको छ यार।
कतै भेट्नु भने चाँदेको व्यवस्था।
आले के गर्नु यो त अनि बोकेरै हिँडेको नि।
यो पनि अरे अघि पर रोक्नु पर्थ्यो नि, बिर्सिएको नि।
अघि भनेको नि मैले। दुईजना मात्रै बोकेको होला, अब एक्लै खान्छु।
यो चाहिँ बेलुका दन्काएको, यो चाहिँ कहीँ नपाएर अब पर खाने मान्छे पनि भएन र यो खै के खाँदै हुनुहुन्छ।
यस्तै खानुपर्छ अरे। ल एक एक।